A different voice of Nepal, फरक सन्देश.com।
अब चाहिँ हाम्रो पहिलो दिनदेखि नै हामीलाई एकदमै भौतिक रूपमा आर्थिक रूपमा सहयोग गर्नुहुने हैन, वरिष्ठ कलाकार रोल्पाका सान हैन, पक्कै पनि अग्रज कलाकार नन्द घरती मगरज्यूलाई स्वागत गर्न चाहे।
धन्यवाद छ। फेरि आज अस्ति दुईवटा मिडियासँग थियौँ, हामी आज तिनवटासम्म पुगेछौँ।
हजुर
थपिने क्रममा आज धेरै थपिने क्रम छ है।
हजुर
आज यो हाम्रो लुम्बिका बहिनीलाई थोरै सहयोग हस्तान्तरण गर्ने र सहयोग माग्ने, सहयोग अपिल गर्ने यस सानो एउटा प्रेस मिटमा उपस्थित हुनुहुने आदरणीय मेरो गुरु अग्रज अन्तर्राष्ट्रिय मगर महासङ्घका अध्यक्ष, आदिवासी जनजाति महासङ्घका प्रवक्ता आदरणीय दाई नवीन रोका मगर दाई, त्यसै गरी कलाकार नवीन खड्का सर, त्यसै गरी हाम्रो रोल्पाको पहिचान भर्खरै मात्रै हामीले प्राप्त गरेका छौँ मेरो प्यारो भाइ सनी, त्यसै गरी चाहिँ हाम्रो समाजसेवी हिटु बहिनी, जो कि यो इस्यु चाहिँ हाम्रो सोस्याङ लामा सरले उठाएपछि बहिनीले मलाई चाहिँ इमिडिएटली तुरुन्तै लगभग 5 मिनटभित्र उसले चाहिँ मलाई पठाएर ल दाइ भनेर एकदमै आत्तिने बहिनी, विशेष उसको स्वास्थ्यको कारणले गर्दा बहिनी अहिले आज चाहिँ बहिनीले हिजो जाऊँ भनेको थियो, तर मैले चाहिँ अब नवीन दाई बाहिर भएको कारणले गर्दा बहिनी भोलि दाई आउनु, त्यसपछि भोलि जाउँ भन्ने हिसाब भएर मैले बहिनीलाई आजको टाइम मिडिया भनेको यहाँ उपस्थित तिनवटै मिडिया होइन, यो फरक के भन्नुभएको छ, सन्देश भन्नुभएको छ होइन।
हजुर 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 सन्देश हजुर जलजला टिभी लोकप्रिय खबर।
त्यसै गरी जलजला टिभी भइहाल्यो, त्यसपछि लोकप्रिय खबर हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय देश तथा विदेशमा रहनुहुने नेपाली मनहरूप्रति म नन्द घरती मगरको फेरि पनि नमस्कार। यो नमस्कार फेरि तपाईँहरूलाई थाहा छ होला, कलाकारले यसै पनि नमस्कार गर्छौँ हामी, तर पनि विशेष गरेर सहयोगकै नमस्कार हुन्छ यस्तो नमस्कार चाहिँ होइन।
हजुर
उहाँहरूले बुझ्नु भएको छ, राम्रो बुझेर चाहिँ हामीलाई सहयोग गरिराख्नु भएको छ। जुन लुम्बिका बहिनीको अस्तिको फेस तपाईँहरूले चाहिँ सुरुको चाहिँ हेर्नुहोला युट्युबमा गएर र अहिले हेर्नुहोला, हामीले बहिनीलाई चाहिँ यति केही दिनमै लगभग 4-5 दिनमै हामीले चाहिँ बहिनीलाई धेरै फरक मुद्रामा देखिसकेका छौँ।
हजुर
त्यसैले गर्दा अझ बहिनीलाई फ्रेस गराएर भोलि उसले पनि यस्तै प्रकारको एउटा समाजसेवा गर्नको लागि तयारी बनाउनको लागि हामी अहोरात्र लागिराखेका छौँ र चाहिँ तपाईँहरू पनि लाग्नुहुनेछ भन्ने मैले चाहिँ आशा गरेको छु। र आज बहिनीले चाहिँ लगभग कति 8-10 हजार कति जति मात्रै छ दाइ, बाँकी चाहिँ आउन बाँकी छ, के गर्ने भन्नुभएको थियो। मैले चाहिँ होइन, जति छ त्यति सहयोग गरौँ न अहिले होइन, जति छ त्यति गरौँ न बहिनी भने दाइ भोलि पठाइदिन्छु अथवा पर्सि पठाइदिन्छु भनेर विदेशमा यसरी आफ्नो ड्युटीको विभिन्न व्यस्तताको बावजुदले गर्दा पठाउने बाँकी छ, के गर्ने दाइ भन्नुभएको थियो।
हजुर
अहिले बहिनीको काम चलाउनको लागि जति हुन्छ त्यति लगेर जानुपर्छ भनेर मैले प्रेस गरेपछि बहिनीले थोरै ल्याउनु भएको छ।
हजुर
बहिनी त्यो पैसा पठाइदिने आदरणीय त्यो दानवीर मनहरूको नाम चाहिँ हजुरले स्पष्टसँग अलिक ठुलो आवाजमा भनिदिनु होला।
अलि ठुलो आवाजमा चाहिँ भन्नु।
हुन्छ, म उहाँसँग कुरा गर्नेछु।
नमस्कार गर्नुहोस् अनि होइन, पहिला बहिनीले भनिदिनुहुन्छ, मैले पनि थप्नुपर्ने छ त्यसमा।
दाइलाई चाहिँ ए हुन्छ, दिदीलाई पनि धेरै धेरै स्वागत छ। जसरी आज आफ्नो बहिनीलाई भेट्नको लागि आइदिनु भएको छ होइन, साँच्चीकै एकदमै महान मन हुनुपर्छ यो सहयोगको लागि होइन। कति कुरा धन पनि हुनुपर्छ र त्योभन्दा ठुलो कुरा चाहिँ मन हुनुपर्छ भन्छ। सो यहाँलाई स्वागत सँगसँगै बहिनीलाई देखेर चाहिँ कस्तो महसुस भइरहेछ? पहिले दिनको भिडियो यहाँले प्रत्यक्ष हेर्नु भएको थियो र आज हामीले उहाँलाई यतिसम्म बनाउन सफल भयौँ होइन, यो देखेर चाहिँ कस्तो लागिरहेछ दिदीलाई?
अलिक ठुलो स्वरमा बोलिदिनु दिदीले, अलिक सुन्दिनँ होला।
विशेष गरेर यो भिडियोलाई सबै साबु जुन लाइभद्वारा जुन गराउनु भएको छ उहाँको छोइसाङ लामा सरप्रति म विशेष आभार प्रकट गर्न चाहन्छु।
हजुर
र त्यो सँगसँगै हिजोको सन्दर्भमा त्यो लाइभ हेरेपछि एउटा आफू पनि एउटा नारी होइन, त्यही माथि पनि आफ्नै गाउँठाउँको एकजना चेली यो रोडमा त्यो अवस्थामा त्यो बहिनीको जुन मैले त्यो देखेपछि मलाई यति मन छोयो।
हजुर हजुर
त्यो दर्दनाक अवस्था देख्दाखेरि पहिले म कलङ्कीमा बस्थेँ केही महिना अगाडि, अनि त्यसको नजिकमा चाहिँ बहिनी अलिकति बल्खु भन्ने ठाउँमा हुँदाखेरि त्यो यति रात परेको टाइम थियो, त्यो टाइममा सायद म कलङ्कीमा हुन्थेँ भने पनि त्यो टाइममा त्यो भिडियो हेरेपछि कमसेकम त्यो बहिनीलाई लिएर नुहाइधुवाइ गरेर मेरो रुममा एक दिन भए पनि राख्थेँ।
हजुर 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 हजुर
त्यो मेरो मनमा यति पलायो। अनि त्यसपछि मैले चाहिँ छोइसाङ सरसँग कमेन्टहरू हुँदै गयो। अनि त्यसपछि मैले चाहिँ त्यो भिडियोलाई सेयर गरेर मैले चाहिँ नन्द घरती दाईलाई ट्याग गरेँ होइन, एकजना पत्रकार हुनुहुन्छ बहिनी, उहाँलाई पनि ट्याग गरेँ। त्यसपछि कमला घरती भन्ने एकजना गायिका हुनुहुन्छ हाम्रो रोल्पाली नै, उहाँलाई पनि ट्याग गरेँ।
हजुर।
त्यसपछि त्यो भिडियो देखेपछि उहाँसँग कमेन्ट भयो। त्यसपछि त्यसको भोलिपल्ट दाइसँग हामी चाहिँ यहाँ आयौँ कि बल्खु आयौँ।
हजुर। हजुर।
बल्खु आउँदाखेरि अब बहिनीको अवस्था त्यस्तो थियो है, हामीले त अब मान्छेलाई त्यहाँ त्यो अवस्थामा भेट्ने पनि सम्भव थिएन।
हजुर, एकदम।
तर पनि मैले बुझौँ न त दाइ के रहेछ भन्दाखेरि त्यहाँ आउँदाखेरि खोजीमा आयौँ। अनि त्यसपछि वरपर होटेलमा सोध्यौँ, कन्ट्याक्ट नम्बरहरू दिएँ छोडेर, अनि उहाँको कन्ट्याक्ट नम्बर पनि लिएर आयौँ। त्यसपछि म पनि आफ्नो व्यस्तताको बावजुद पटक पटक उपस्थित हुन सकेको थिएन।
हजुर।
मनमा त मलाई अब कस्तो कस्तो कौतूहल त लागिरहेको थियो, बहिनीको अवस्था कस्तो छ होला भनेर होइन।
हजुर।
अब सबै हाम्रै रोल्पालीहरू हुनुहुन्छ, उहाँहरू भए तापनि अब खासै उहाँहरूसँग परिचय नभएको कारणले गर्दा नजिकको दाइ भने मेरो नन्द घरती दाइ हुनुहुन्थ्यो।
एकदम।
अनि दाइ त अपडेट भइराख्नुहुन्थ्यो यहाँ हस्पिटलमा। त्यो बखतमा मैले चाहिँ दाइसँग फोन मार्फत अनि त्यसपछि च्याटमा मैले चाहिँ दाइ कस्तो छ बहिनीको अवस्था भनेर बुझ्ने गरिरहेको थिएँ। अनि विशेष गरेर जति पनि सहयोगी मनहरू हुनुहुन्छ होइन, अब हाम्री बहिनीको लागि आफूले पनि अब धेरै धन त आफूसँग पनि केही छैन है, तर पनि मनले त जे पनि गरौँ भन्ने आँट त आउँछ।
हजुर।
जति पनि हुनुहुन्छ हाम्रा सहयोगी, हाम्रा खास मैले चिने नै हाम्रो सर फेरि नवीन खड्का सर, अनि
हजुर, हजुर। नवीन खड्का। हजुर।
नवीन रोका
त्यसपछि नवीन आदरणीय दाई हुनुहुन्छ नवीन रोका दाई, त्यसपछि नन्द घरती दाई, त्यसपछि हाम्रो छेसाङ सरदेखि लिएर सम्पूर्ण जति पनि उपस्थित हुनुहुन्छ पत्रकार साथीहरू सबैजनालाई म हृदयदेखि नमन गर्न चाहन्छु।
हजुर। हजुर।
र त्यो सँगसँगै विदेशमा छरेरहेका जति पनि कोही मेरा आफन्तीहरू र मसँग पढेका मेरा क्लासमेट साथीहरू हुनुहुन्छ, उहाँहरूलाई मैले त्यो लिङ्क पठाएर सानो रिक्वेस्ट के गर्न चाहेँ भने हाम्रो रोल्पाली चेलीको यो अवस्था छ होइन, धेरै हामीले सहयोग गर्नु उहाँलाई नसके पनि थोरै तिनो जति हाम्रो हैसियतले भ्याउँछ, परदेशी भूमिमा त कति दुःख त भइरहेछ उहाँहरूलाई पनि होइन, तर पनि जति सक्नुहुन्छ साथीहरू आफ्नो इच्छाले यो बहिनीलाई थोरै भए पनि केही सहयोग गर्नुहुन्छ कि भनेर मैले चाहिँ मेरो धेरैजना त छैनन्, अलिकति आफ्नो साथीहरू आफ्नो आफन्तीहरूलाई रिक्वेस्ट गरेको थिएँ।
हजुर। हजुर, एकदमै। हजुर।
त्यतिखेरमा मेरो फर्स्टमा मैले म्यासेज गरेको रिक्वेस्टलाई चाहिँ बिचरा एकजना जङकोट 9 निवासी भाइ कृष्ण पुन मगर साउथ कोरियामा हुनुहुन्छ अहिले।
हजुर। हजुर।
त्यो भाइले मैले गरेको एउटा म्यासेजले यस्तै 9-10 बजेमा म्यासेज गरेको थिएँ। भाइले चाहिँ त्यस्तै 12-1 बजेतिर उहाँको ड्युटीको बावजुद पनि उहाँले 7,000 रुपियाँ बहिनीको लागि भनेर पठाउनु भएको छ।
हजुर।
त्यसै गरी जङकोट 9कै हुनुहुन्छ भाइ मिलन डागी भन्ने, हाम्रो रोल्पा लिबाङमा व्यवसाय गरेर बस्नुहुन्छ भाइ, उहाँ भाइले 5,000 पठाउनु भएको छ।
हजुर।
र त्यसै गरी मसँगै पढ्ने मेरो एउटा क्लासमेट साथी अनिल गौतम भन्ने रोल्पाकै हुनुहुन्छ, अहिले साउथ कोरियामै हुनुहुन्छ, उहाँले पनि 5,000 गरेर 17,000 रुपियाँ रकम पठाउनु भएको छ।
हजुर।
अनि कतिपय साथीले ड्युटीको बावजुद पनि मैले सहयोग गर्न चाहे पनि म ड्युटीले गर्दा फुर्सद पाएको छैन भन्दै हुनुहुन्छ।
हजुर।
म यति भन्छु कि उहाँहरूले पनि देश परदेशमा बसेर आफ्नो ड्युटीको बावजुद पनि साथीहरूले त्यति बहिनीको लागि सम्झेर जति पठाउनु भएको छ सानोतिनो रकम एकदम मनकारी मनले पठाउनु भएको छ, उहाँहरूलाई पनि म हृदयदेखि नमन गर्न चाहन्छु। र साथै सम्पूर्ण टिमहरू जति पनि उपस्थित हुनुहुन्छ सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु।
हुन्छ, एकदमै यहाँलाई।
ठिक छ। अब यसो बहिनीले अहिले हितु बहिनीले उठाएको चाहिँ 17,000 पैसा त्यो रह्यो। बहिनीले चाहिँ अलि धेरै जम्मा गर्न पाए हुन्थ्यो दाइ भन्नुभएको थियो।
हजुर।
मैले त्योभन्दा होइन अहिलेलाई चाहिँ काम गर्दै गर्छ भनेर बहिनीलाई त्यति नै भने। बाँकी चाहिँ हाम्रो आदरणीय मनहरूले हामीलाई आश्वासन दिनुभएको छ, त्यो उठ्नेछ। अनि फेरि इन्डियाबाट यो मेरो फेसबुकमा हेरेर चाहिँ एकजना भाइले चाहिँ रोल्पा नगरपालिका 3 नम्बर खुमेल चोरपानीबाट कमल घरती मगर भन्ने भाइ, उसले पनि दाइ म यो बहिनीको लागि पनि एकदम म पनि महिनामा थोरै तलब खाने मान्छे, तर पनि मेरो मनले मानेन, म मेरो तर्फबाट पनि 2000 रुपियाँ हालिदिनुहोस् भन्नुभएको छ।
हजुर।
2000 रुपियाँ पठाइदिनु भएको थियो। कमल भाइलाई पनि धेरै धन्यवाद छ।
हुन्छ, यो एकछिनमा मलाई चाहिँ
एकछिन सबै जम्मा गर्नु होला।
होइन त्यो भन, त्यो सघाउनु।
यति भन्दै मैले चाहिँ सबै आदरणीय मनहरूमा फेरि पनि 2000 त धेरै कुरो भयो, अझै तपाईँहरूले जति सक्नुहुन्छ, तपाईँहरूले चाहिँ 100 रुपियाँ 50 रुपियाँ जति सक्नुहुन्छ लाज नमानेर गरौँ।
हजुर।
किन भन्दा हामी नेपालीहरू सबै एउटै हैसियत भएका छैनौँ।
हो।
त्यसैले गर्दा जति सकिन्छ, मैले अस्तिको मिडियामा हाम्रो जलजला टिभीमा मैले भनेको थिएँ, एक कप चिया घटाएर भए पनि सहयोग गरौँ भनेको थिएँ, तर उहाँहरूले धेरै ठुलो सहयोग गर्नुभएको छ।
एकदम।
उहाँहरूप्रति लगायत सम्पूर्णप्रति फेरि पनि सहयोगको अपिल गर्दै म तपाईँहरूमा चाहिँ हार्दिक धन्यवाद टक्राउँदै बिदा हुन चाहन्छु।
हुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद होइन। मैले चाहिँ अहिले चाहिँ के आभास गरेँ भने उहाँलाई हस्पिटल ल्याउँदाखेरि चाहिँ हामीसँग 200 रुपियाँको पनि कमी थियो क्या
छौँ, सबै स्वयंसेवकहरू टिम छ, सबैको रिपोर्ट गर्न पाएको छैन। त्यति नगरेको कारणले हामी म संयोजक जस्तै भएर पनि
थियो।
होइन। औषधिले गर्दाखेरि यतिसम्म पनि फिल भइसकेको थियो कि मैले त आफ्नो परिवारबाटै स्टार्ट किन नगरौँ भनेर उहाँलाई त्यो रेस्क्यु गरेर ल्याउन बित्तिकै राति घर गएर बाबालाई भने 12 बजे उठाएर, बाबा यस्तो यस्तो मान्छेलाई चाहिँ मैले भेटाएर ल्याएको छौँ, हामी सबैले सहयोग गर्नु पऱ्यो भनेपछि बाबाले भोलिपल्ट आफ्नो सङ्गठनसँग उठाएर अस्थायी करार ज्यालादारी कर्मचारी श्रमिक सङ्घले चाहिँ 10,000 रुपियाँ ल्याएर दिनुभयो होइन।
काम गरिरहेको छौँ है। 9 जना सचिवालय, 5 जना 7 जना सचिवालय टिम छ, त्यही सचिवालय टिमले नै अहिले काम गरिरहेको छौँ। अथवा समाज महेन्द्र सर, म धेरै टिमले चाहिँ त्यसो भइरहेको शनिको टिमलाई नै यता ड्राइभरहरू चाहिँ तत्काल। ए
त्यसै गर्दै चाहिँ आज सहयोग जति आइरहेछ यसले चाहिँ के हिम्मत दिइरहेछ भने लुम्बिकाको जीवन चाहिँ अब फेरि सडकमा चाहिँ हामी कल्पना पनि नगर्ने अवस्थामा पुगिसकेका छौँ होइन।
जितेन्द्र पुलबाट 10,000 भएको छ है।
यति सहयोग छ, यति साथ छ सबैजनाको। हामी मिडियाकर्मीको तर्फबाट तपाईँहरूलाई एकदमै एकदमै धन्यवाद दिन चाहन्छु। एकदमै भावुक बनाएको छ तपाईँहरूको सहयोगले। अझै यो आँट पनि छ कि हामीले एक महिनासम्म उहाँलाई उपचार गर्नुपर्छ होला होइन, हस्पिटलमा राख्नुपर्छ, मेडिसिनदेखि हरेक कुराहरू किन्नुपर्छ, कुराहरूलाई हरेक कुराहरूको टेन्सन छ। आर्थिक मात्रै नभएर जिन्सी सामान उहाँहरूलाई ओढ्ने ब्ल्याङ्केटसम्म पनि थिएन, यस्तो चिसो समय छ होइन। एकदमै रिक्वेस्ट गरेका थियौँ र आज जसरी यो सहयोग आइरहेछ यसले चाहिँ लुम्बिकालाई सहयोग हुने नै छ। उहाँको सर्वप्रथम त उहाँको स्वास्थ्य, त्यसपछि बाँकी रहेको रकम जब उहाँ तपाईँहरूले पठाएको सहयोगबाट चाहिँ उहाँलाई उपचार गरेर बाँकी रहेको रकमलाई चाहिँ हामीले प्रेसमिट गरेर नै उहाँको पढ्ने एकदमै ठुलो इच्छा छ र उहाँ आरजे बन्न चाहनुहुन्छ। हिजो अस्तिको भिडियोमा उहाँलाई हामीले कार्यक्रम सञ्चालन गर्न पनि दिएका थियौँ। एकदमै मिठो तरिकाले होइन, राम्रो तरिकाले उहाँसँग जति शब्द छन् दिमागमा त्यो शब्दहरूलाई प्रयोग गरेर चाहिँ कार्यक्रम चलाइदिनु भएको थियो। उहाँको यो आशालाई, यो इच्छालाई पुरा गऱ्यौँ भने केही हदसम्म यहाँको मानसिक टेन्सनलाई चाहिँ हामीले दूर गर्न सक्छौँ भन्ने विश्वास पनि लिएका छौँ।
A different voice of Nepal, फरक सन्देश .com।